जति पनि भुपूहरू सफल हुनुमा उहाँहरूले जुन चाहिँ पल्टनमा गएर त्यो स्टेजसम्म पुग्नुमा जति योगदान दिने त महिलाहरू नै हो।
त्यो योगदान दिनुभयो होइन।
उहाँहरूको साथ सपोर्ट बिना त छोरा मान्छेले मात्रै केही गर्नु सकिँदैन।
पनि ऊ छैन, एकदम सम्मान चाहिँ हामीले राख्नुपर्छ भनेको चाहिँ हामी तिनै सर्भिस एग्री भयौँ। त्यसले गर्दा यो कुरा चाहिँ एउटा ठुलो एचिभमेन्ट पनि लिएको छौँ हामीले। होइन भने मूर्ति त होइन, त्यो हाम्रो हुन्छ नि एउटा त्यो स्ट्याम्प जस्तो हुन्छ नि, के उसको बनाएको मेटलको अथवा के को हो, त्यस्तोको चाहिँ हामी हाफ यहाँ राख्छौँ। तिनवटा कर्नर चाहिँ बनाएको थियो।
सरहरूले हाम्रो 80 साल पहिलो फेजकोलाई चाहिँ जिम्मा दिनुभएको थियो। त्यो चाहिँ करिब करिब अब समय अब 2 दिन मात्रै बाँकी छ। म सम्पूर्ण मेरो नम्बरीहरू फर्स्ट इन्टेकको 80 सालको पहिलो फेजको नम्बरीहरूलाई म के अनुरोध गर्दैछु भने अब यो म्याच चाहिँ करिब 2 दिन मात्रै छ। अब तपाईँहरूले पछि नाम छुट्यो नभन्नु होला, किनभने हामीले विभिन्न सञ्चारबाट हामीले चाहिँ भनिरहेका छौँ, जानकारी दिइरहेका छौँ। भाइ
दर्शकबिन, म यो गोर्खा चौतारीमा आइपुगेको छु। यहाँ अहिले तिनवटा फौज, ब्रिटिस, सिङ्गापुर, इन्डियन आर्मीहरूको रेजिमेन्ट मिलेर चाहिँ यहाँ बृहत ऐतिहासिक गोर्खा चौतारी निर्माण हुँदैछ। र यहाँ अहिले पुरा श्रमदान गरिराख्नु भएको छ।
जय श्रमदान।
ल सर र
सरेर हर्रै भइहाल्छ।
खुट्टामा धुलो लाग्दैन।
यहाँ अहिले यसरी श्रम भइरहेको छ। यहाँ ऐतिहासिक यहाँ गोर्खा चौतारी निर्माण स्थल। यहाँले धमाधम बन्ने क्रममा रहेको छ। यता एकदम राम्रो रोड बनेको छ। यहाँ ढलाई भएको रहेछ भर्खर। गोर्खा चौतारी भनेर यो यस्तो बन्दैछ। यहाँ त यस्तो राम्रो इन्टरलकबाट निर्माण भइरहेको रहेछ। ल, अब म तपाईँलाई पहिला यो गोर्खा चौतारीको यो वरिपरि घुमाउन चाहन्छु। यस्तो मजाले बनिरहेको छ। एउटा लाहुरेहरूको वीरताको कथा पनि बोकेको छ। त्यो हिसाबले बन्दै गरेको चाहिँ यहाँ हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ चाहिँ ब्रिटिस, सिङ्गापुर, इन्डियन लाहुरेहरूद्वारा चाहिँ संयुक्त रूपमा चाहिँ यो निर्माण कार्य भइरहेको रहेछ। यहाँ प्रोजेक्टको बारेमा पनि यसरी यहाँ राखिएको छ। यहाँ यो यस्तो बन्दैछ। यहाँ लाहुरेहरूको इतिहास झल्कने चिज यहाँ बन्दैछ। यसको वरिपरि यस्तो एउटा राम्रो दुईटा यहाँ तल र माथि यहाँ दुईटा चौतारी पनि हुने रहेछ। यो चाहिँ अहिलेको एउटा नयाँ प्रविधि मार्फत चाहिँ इन्टरलक प्रयोग गरिएको छ।
हजुर नमस्कार, मेरो नाम पुनेन्द्र प्रसाद लाभुङ लिम्बू। म चाहिँ यहाँ ब्रिटिस आर्मीबाट 2001मा रिटायर भएको। रिटायर पछि म चाहिँ अब यता नेपालमै यो गोर्खा वेलफेयर ट्रस्ट भनौँ न, वेलफेयर सेन्टरहरू अहिले नेपाल अधिराज्यभरि धेरै ठाउँमा छरेर बसेको छ। त्यसमा मैले झन्डै 20 वर्ष प्लस काम गरेर म चाहिँ रिटायर भएको 2 वर्ष भयो। र अहिले यहाँको लागि चाहिँ म यो प्रोजेक्टको चाहिँ मेन ट्रेजरको जिम्मेवारी मैले लिएको छु। र यसमा अब क्षेत्रफल के कति छ भन्दाखेरि अब यो तपाईँले देखिसक्नु भएको छ। यो सुरुमा हामीले यसलाई फोकस गरेको हो, तर पछि यहाँ गर्दै भन्दै लाँदाखेरि अलिकति हाम्रो प्लानहरू बढ्यो। अनि जग्गा खाली हुँदाखेरि मेयर साहबलाई हामीले रिक्वेस्ट गरेर यता पनि उहाँहरूले एलोकेट गर्नु भएपछि हामीले यतातिर पनि अरू संरचनाहरू बनाउने प्लान गरियो। गर्दाखेरि एक्ज्याक्टली यसको क्षेत्रफल कति छ मलाई पनि थाहा छैन।
अन्दाजी
ऊ माथि यो पैदल मार्ग अन्तिम जहाँसम्म यो रोड टुङ्गिएर पैदल मार्ग सुरु हुन्छ त्यहाँसम्म हाम्रो बाटो बन्छ।
हजुर
त्यहाँदेखि यता त्यो घर बनिसकेको पहिला के हो, त्यहाँदेखि यता यहाँ माथि एउटा टोइलेट बन्दैछ, यहाँ एउटा माथि एउटा ठुलो हट बन्दैछ, अनि यहाँ बिचमा सानोतिनो संरचनाहरू बन्दैछ।
हजुर
यहाँभित्र एउटा एकदमै ऐतिहासिक एउटा सित्ताङ ब्रिज बन्दैछ, अनि माथि टपमा त्यहाँ एउटा भ्यू पोइन्ट बन्दैछ। अनि यो जुन सानो सानो माथि यो यस्तै यो चौतारीको सेपमा तिनवटा देख्नु हुँदैछ नि, यता यहाँ छेउमा एउटा छ, बिचमा एउटा छ, यो पर यो चाहिँ हाम्रो जति पनि भुपू महिलाहरूको सम्मानमा बनाइएको मिनी चौतारी हो।
त्यहाँ एउटा छ।
यसको उद्देश्य चाहिँ अब छोटकरीमा भन्नुपर्दा तपाईँलाई जति पनि भुपूहरू सफल हुनुमा उहाँहरूले जुन चाहिँ पल्टनमा गएर त्यो स्टेजसम्म पुग्नुमा जति योगदान दिने त महिलाहरू नै हो।
त्यो योगदान दिनुभयो होइन।
उहाँहरूको साथ सपोर्ट बिना त छोरा मान्छेले मात्रै केही गर्नु सकिँदैन। कता why not हामीले यत्रो हिस्टोरिकल प्रोजेक्ट बनाउँदाखेरि उहाँहरूको पनि एउटा सम्मानमा केही बनाउन भन्ने उद्देश्यले यो बनाएको हो। र अरू त अब यो जुन यो बाटो पछिबाट थपिएको हो, यो माथिको भित्रभित्रको सानोतिनोहरू चाहिँ सिङ्गल डोनर्सहरूबाट बन्दैछ।
त्यो चाहिँ लागत चाहिँ के निकाल्नु भएको छ?
लाख हजुर हाम्रो झन्डै 2 करोड 60देखि 70सम्मको एस्टिमेट हो यो सबै गरेर।
जस्तै यो फन्ड चाहिँ कस्तो छ, तपाईँहरू मिलेर गर्नुभयो कि अथवा
एकदम इन्टायरली यो चाहिँ इन्डिभिजुअलबाट हो, व्यक्तिगत।
व्यक्तिगत?
जस्तै अब यो जुन चाहिँ ठुलो चौतारीको लागि हामीले ब्रिटिस, इन्डिया र सिङ्गापुर तिनटै सर्भिसको भोलिन्टियरली उहाँहरू जो जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामीले झन्डै 3-4 महिना 5-6 महिनै लाग्यो। उहाँहरूबाट अहिले जम्मा जम्मी 634 जना डोनर्स आउनुभएको छ यो ठुलो चौतारीको लागि उहाँहरूबाट आएको। अनि यहाँभित्र जति पनि रहेको सानोतिनो जस्तै यो दिदीबहिनीहरूको लागि उहाँहरू आफै लागेर उहाँले पैसा उठाउनुभयो।
हजुर।
उहाँहरू झन्डै 200-300 जना सहभागी हुनुहुन्छ। त्यसै तरिकाले यो भित्रभित्र सानोतिनो संरचनाहरू बन्दैछ, त्यसमा पनि इन्डिभिजुअल डोनर्सहरू आउनुभएको छ।
अनि यो कहिलेसम्म सम्पन्न हुने योजना?
हाम्रो टार्गेट चाहिँ अब यो अस्ति चाहिँ वैशाख 19 गते राखेको थियौँ, तर यो सम्भव भएन र हामीले एक महिना ब्याक सारेको छौँ, जेठ 19।
जेठ 19।
आशा छ त्यति दिनमा सक्छौँ होला, तर यो सुरुमा बनाउँदाखेरि जति स्पिडमा जान्छ त्यो अब सकिने बेलामा चाहिँ यसले केयरफुल तरिकाले सघाउनु पर्ने।
अनि यो पुनः के यो श्रमदानबाट बनिरहेको छ कि मिस्त्रीहरू पनि ज्यालादारीहरू पनि लगाइराख्नु भएको छ?
होइन, यो काम गर्ने त ज्यालादारीहरू नै हुनुहुन्छ नि। अब श्रमदान त यो हामीले हप्तामा एकचोटि आएर यसो उहाँहरूले नभ्याउने एक्स्ट्रा सानोतिनो सरसफाइ काम मात्रै हामीले गर्ने। तर जति पनि यो संरचनाहरू बनिन्छ नि पक्का टेक्निकल कुराहरू, त्यसमा चाहिँ अब पक्का मेन स्किलफुल हाम्रो टिम नै हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ।
तिम्रो
नयाँ डिजाइनमा बनाउँ भन्ने हाम्रो गोपाल सरको प्लान आयो। अनि हामी सबै तिनटै सर्भिस बसेर मिटिङ राख्दाखेरि ठिकै छ बनाउन भन्ने प्लान नै भयो। र यसमा धेरै हाम्रो अहिले भ्युवर्सहरूको कमेन्टहरू के भइरहेछ भने यदि अब यो कलरै लाउनु थियो भने किन चाहिँ ब्रिगेड कलर लाइएन भनेर उहाँहरूले कमेन्ट गर्नुभएको छ, त्यो पनि ठिकै हो।
हजुर।
त्यो हामीले खोजेकै हो। यसमा विशेष गरी अब ब्रिगेड कलर आउनु पर्दाखेरि रातो अनि यो एकदम डार्क कलरको त्यो हरियो ग्रिन कलर भनौँ न, त्यो आउनु पर्थ्यो, त नभेटेर अहिले यो कलर लगाइयो।
हरियो डार्क। हजुर। ए।
गर्दा यसले पनि एक प्रकारको सोझी ल्याइराखेको छ।
उहुँ, उहुँ।
अहिले अब बन्दै गर्दा झालेर माले देखे पनि भोलि गएर सकिँदाखेरि यसले एउटा नयाँ खालको एउटा नयाँ डिजाइनमा राम्रो खालको रूप दिन्छ जस्तो लागेको छ हामीलाई।
हजुर। उहुँ, उहुँ।
यो सायद यो फर्स्ट टाइम नै होला, किनभने म उता दमकमा वेलफेयरमा म कार्यरत रहँदाखेरि उहाँहरूको संयुक्त एउटा भूपू सैनिक क्लब चाहिँ छ त्यहाँ थियो दुधेमा, तर यता धरानमा थिएन, पोखरातिर पनि छैन, काठमाडौँमा पनि छैन।
हजुर। हजुर। उहुँ, उहुँ, उहुँ।
गर्दा जोइन्टली यो सायद पहिलोचोटि नै जस्तो लाग्छ हामीलाई।
हजुर।
गर्दाखेरि यो एक प्रकारको एउटा भूपू सैनिकभित्र पनि अब जस्तै ब्रिटिस, सिङ्गापुर अनि इन्डिया बिचमा हामी भूपू सैनिक हो, तर रिटायर पछि आफ्नै तरिकाले काम गर्थ्यौँ, आफ्नै तरिकाले रहन्थ्यौँ, तर एउटा जोइन्टली यो काम गरेको चाहिँ यो पहिलोचोटि हो।
उहुँ, उहुँ,
हामी मेयर साहबलाई नै धन्यवाद भन्नुपर्छ।
उहुँ,
उहाँले जुन एउटा अभियान ल्याउनु भयो सबै मिलेर काम गर्ने, त्यहाँबाट नै हामी जोडिन पुग्यौँ।
उहुँ, उहुँ।
र जुन यहाँको एउटा श्रम अभियान सुरु भएपछि झन्डै लगभग वर्ष दिन नाघिसक्दै गर्दा मेयर साहबले नै अब यहाँ तपाईँहरूको एउटा भुपूहरूको पनि केही झल्किने एउटा केही संरचना बनाउनुहोस् भनेर सल्लाह दिनु भयो।
हजुर। उहुँ,
र त्यसपछि हामी तिनटै सर्भिसको मिलेर एकचोटि कस्तो हुँदो रहेछ त भनेर हामी मिटिङ बस्यौँ, सल्लाह गऱ्यौँ।
उहुँ,
3-4 पटक सल्लाह गरियो, मिटिङ बस्यो। त्यसपछि चाहिँ सबै पोजिटिभली आइसकेपछि हामी अगाडि बढ्यौँ। यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि आखिरी हामी बाहिर गएर अब इन्डिया, सिङ्गापुर, ब्रिटिस विशेष देशदेखि बाहिर गएर त्यत्रो वर्ष बिताएर आइसकेपछि आफ्नो गाउँठाउँलाई पनि बुझ्ने एउटा मौका मिलोस् र भूपू सैनिक अब देश बाहिर रहेर काम गर्दाखेरि यहाँ आफ्नो गाउँठाउँको देशको समस्याहरू हामीले त्यति नजिकबाट निहालेर हेर्ने मौका पाएको हुँदैन। त्यो एक ठाउँमा बसेर हेर्न पाइयोस् र एक अर्कामा चाहिँ इन्टरेक्सन र अलिकति के अरे भुपूहरू बिचको एउटा युनिटी आओस्, यसको मुख्य उद्देश्य यो हो।
उहुँ, उहुँ,
र हामी सबै मिलेर काम गरियो भने अब नहुने के चाहिँ छ र गर्दाखेरि आफ्नो गाउँठाउँको लागि, देशको लागि हामी मिलेर काम गरौँ भन्ने नै हो यसको मुख्य उद्देश्य चाहिँ भएको छ। किनभनेदेखि अब सुरुमा हामीलाई अलिकति अप्ठ्यारो लाग्यो, यो हुने कि नहुने, सक्सेस होइन्छ कि होइँदैन भनेर।
उहुँ,
तर पटक पटकको मिटिङपछि चाहिँ सबैजना एकदम पोजिटिभली आइदिनु भयो, सिङ्गापुरको साहबहरू, इन्डियाको साहबहरू।
उहुँ।
त त्यति सजिलो चाहिँ थिएन, तर हामीले धेरैचोटि कुराहरू राखिसकेपछि उहाँहरूले पनि एकदम प्रष्टसँग बुझिदिनु भयो।
अहँ,
अहिले त एकदम सजिलो छ। एउटा हाम्रो यो रुटिन कामहरूमा हामीले धेरै सूचनाहरू दिइराख्नु पर्दैन, गर्दा सजिलैसँग अघि बढिरहेको छ।
अहँ। उहुँ,
एकदम खुसी पनि लाग्छ।
हजुर, म चाहिँ क्याप्टेन रिटायर्ड पूर्णप्रसाद लिम्बू।
यो योजनाको चाहिँ के हुन्छ कि?
हजुर, यो कार्यक्रमको चाहिँ म मेन कोअर्डिनेटरको काम गर्दैछु अहिले। हजुर, तिनटै सर्भिसलाई जस ग्यादर गरेर कोअर्डिनेसनको काम चाहिँ मैले गर्दैछु यहाँ। पनि ऊ छैन, एकदम सम्मान चाहिँ हामीले राख्नुपर्छ भनेको चाहिँ हामी तिनै सर्भिस एग्री भयौँ है।
उहुँ। हजुर।
त्यसले गर्दा यो कुरा चाहिँ एउटा ठुलो एचिभमेन्ट पनि लिएको छौँ हामीले।
ए, 13जना भिसीको यहाँनिर अब के भन्ने प्रतिमै अर्धकदको।
हजुर, अर्धकटको होइन भने मूर्ति त होइन, त्यो हाम्रो हुन्छ नि एउटा त्यो स्ट्याम्प जस्तो हुन्छ नि, के उसको बनाएको मेटलको अथवा के को हो, त्यस्तोको चाहिँ हामी हाफ यहाँ राख्छौँ।
हजुर। ए। हजुर। हो, राख्ने हो।
हजुर, तिनवटा कर्नर चाहिँ बनाएको, 13 कर्नर, त्यसमा मिलाएर हामी राख्छौँ।
हजुर। यो चाहिँ भर्खरै भएको निर्णय तपाईँहरूको?
यो भर्खरै भएको निर्णय हजुर, भर्खरै भएको।
अँ।
अनि गर्दाखेरि यो निर्णय चाहिँ हजुरहरूलाई मैले के अरे मिडिया मार्फत राखेँ। अब पक्कै पनि हजुरहरूले कमेन्ट गर्नुहुन्छ यसको विषयमा, त्यो ठिक हो कि बेठिक हो कि, अनि हजुरहरूलाई कस्तो लाग्छ यो कुरा पनि यसो राखिदिनु होला भन्ने लाग्छ।
उहुँ, उहुँ। हजुर।
हजुर, सेप्टेम्बर कति 25बाट सुरु गरेँ होला, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च पनि लागेको छ, झन्डै लगभग 5 महिना चाहिँ भइसक्यो हाम्रो होइन।
उहुँ,
अब यसको हामीले यसको इनागुरेसन मे अन्तिम अथवा फर्स्ट विक अफ जुनमा हामीले यसलाई अलिकति पोस्टपोन गरेको छौँ होइन। कारण चाहिँ अब यहाँ देखिरहनु भएको यसको प्रगति हामीले जति नै गरे पनि विशेष यो ब्युटिफाई गर्ने स्टेजमा चाहिँ नमिल्दो रहेछ। सर्टेन एरियामा हामीले पर्खिनै पर्छ, कुनै न कुनै चिज एकदम म्याच्योर गरेर हामीले गर्नुपर्छ। शिलालेखहरू एउटा सानो एरर भयो भने पनि धेरै त्यसले इम्प्याक्ट बनाउँछ, पुरै चेन्ज गर्नुपर्ने हुन्छ। यी आदि आदि कुरा चाहिँ निटिगिटी कुराहरू चाहिँ हामीले एकदम नै के अरे होस पुर्याएर राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। डोनर्सहरूको उहाँहरूको त्यत्रो के अरे डोनेट गर्नुभएको छ, उहाँहरूले त्यो कुरालाई सही ठाउँमा लाउनु पर्यो। यी आदि आदि कुराले गर्दाखेरि चाहिँ अलिकति स्लो डाउन भएको छ हाम्रो काम। तर पनि हामी गर्दैछौँ एज it is. यहाँ देखिरहनु भएको छ, हामी एकदम सकेसम्म रात दिन हामी यसलाई त्यो टार्गेट मिट गर्ने अनि जति सक्दो चाँडो यसलाई डेलिभरी गर्ने नै हाम्रो प्लान छ। अब अरू हजुर त यहाँ देखिरहनु भएको छ, आज श्रमदान हो है। अनि यता आज ड्रेनेजहरू बनाउने हाम्रो काम हुँदैछ।
ए ए
विशेष गरेर त्यो ड्रेनेजको लागि चाहिँ अब त बर्सातको समय भयो होइन, अब ड्रेनेजको पानी त बग्छ, तर पनि त्यो ग्राउन्डहरू अनइभन छ, त्यसलाई मिलाएर पानी चाहिँ उतातिर बगोस् भनेर चाहिँ अहिले सबै लागिरहनु भएको छ यहाँनिर।
ए ए ए उता ड्रेनेजको त्यो काम भइराखेको आज।
हजुर हजुर हजुर,
एकदमै।
यहीको लागि मात्रै बनाएको।
यो गोर्खा चौतारीको यो ठुलो चौतारीभित्र म आइपुगेको छु। यहाँ चाहिँ दुई स्टेप छ, एउटा मुनिबाट एक स्टेप छ, अनि यहाँ चाहिँ एउटा खुकुरी क्रस भएको चाहिँ यसरी बनिरहेछ। यो अब प्रतिमा नै भनौँ होइन। अनि वरिपरि यस्तो छ, यहाँ दुई स्टेप बनिरहेछ र यहाँबाट फेरि यहाँ अर्को स्टेप तल पनि छ। यहाँ एकदम यो लाहुरेहरूको इतिहासमा यो तीनवटा रेजिमेन्ट युके, सिङ्गापुर, इन्डिया आर्मीहरू जो लाहुरेहरूको चाहिँ संयुक्त रूपमा चाहिँ यो गोर्खा चौतारी निर्माण भइरहेछ। एउटा विश्वमा एउटा गोर्खाली भनेर जुन हामी नेपाली, एउटा बहादुर नेपाली भनेर चिनिएको छ, त्यो चिजलाई पनि जीवन्त राख्न यसले ठुलो महत्त्व राख्छ यो गोर्खा चौतारीले। र यहाँदेखि यसरी मुनि यो अलिकति अन्डरग्राउन्डको रूपमा रहेको छ। यहाँ यसरी रहेको छ, यहाँ राखिएको छ।
अनि यो लिएको प्लान्टहरूमा चाहिँ हामीले एसडिएस गार्डन जस्तो हजुरको नाम चाहिँ लेख्न सक्दिनौँ, किन भन्दाखेरि त्यो लेख्न थाल्यो भने फेरि एकदम धेरै हुन्छ। त्यसले हजुरहरूले लिएको प्लान्ट चाहिँ पहिला पोली ब्यागमा ल्याइदिनु भयो भने हामी यहाँ राख्छौँ। यहाँ राखेर तपाईँलाई त्यसलाई हामी दिनदिनै पानी लाउँदै पानी लाउँदै त्यसलाई हेर्छौँ। त्यसपछि बिस्तारै अब यो ब्युटिफाई गर्नलाई ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा राख्दै जान्छौँ। एउटा प्लान्टको आह्वान चाहिँ त्यो हुनेवाला छ, तर हजुरहरूलाई अहिलेदेखि नै प्लान्टको गर्नुभयो भने अर्को चाहिँ अब हाम्रो ब्रिटिस इन्डिया र सिङ्गापुरको अब हिजो अस्तिसम्म दिमागमा केही आएको थिएन, तर अहिले यो आकार बन्नु साथ यहाँ वरिपरि गार्डन राम्रो बन्छ भन्ने आइडिया भएको कारणले गर्दाखेरि अब यसमा पनि हजुरहरू जस्तै अस्ति आएर तपाईँहरूले आफ्नै पिलर लाउनु भयो नि, त्यसरी नै यहाँ गार्डन बनाउने चाहिँ मैले प्लान सोच्दैछु। त्यसको लागि पनि हजुरलाई आह्वान गर्नेछु र त्यसको लागि नै हामीले प्लान्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हजुरहरू प्लान्टको अपडेटहरू चाहिँ हाम्रो गोर्खा चौतारीको फेसबुकमा पनि आउँछ, तर हजुरले दिने प्लान्ट चाहिँ यो प्लान्ट मेरोमा चाहिँ के गरौँ भनेर सोध्नुभयो भने चाहिँ म हजुर यो प्लान्ट चाहिँ म भनेर भनिदिन्छु। अनि।
मुरी मुरी धन्यवाद छ आजको कार्यक्रमको लागि। अनि सर्ट एन्ड स्विट जहिले पनि हाम्रो हुन्छ, तर छोटो समयमा ठुलो त काम गर्छौँ हामी। आज त्यताको धेरै काम भयो, उता पनि धेरै काम भयो। अनि यो चाहिँ हेर्दाखेरि चाहिँ एकछिन भेला हुने है काम पनि के हो भन्ने जस्तो लाग्छ, तर हामीले छोटो समयमा पक्का त्यसलाई कन्भर्ट गरेर पैसामा कन्भर्ट गऱ्यो भने पछि यसको हाम्रो लास्टमा, हाम्रो प्रोजेक्टको लास्टमा श्रमदान हामीले कति गऱ्यौँ, कति वर्थ बराबर, कति पैसा बराबर गऱ्यौँ भन्ने कुरा चाहिँ हाम्रो हिसाब निक्लिन्छ। अनि त्यसले गर्दा नै हाम्रो दिनदिनै तपाईँहरूको नामहरू हामी टिप्छौँ र यसले ठुलो पाठ खेल्छ। अनि हामीले तपाईँहरूको उपस्थितिलाई चाहिँ एकदम यो चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो। मात्र यहाँ आएर हेर्ने मात्रै होइन, एउटा बेलचामा एक चपरी यताको उता सार्नुभयो भने पनि त्यसले ठुलो भूमिका खेल्छ। त्यसले गर्दाखेरि वान सेकेन्ड धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
नमस्ते सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई, म देव राईको। अब म पनि यो श्रमदानमा चाहिँ जो श्रमदानको ग्रुपमा चाहिँ मलाई पनि मेयर साहबले जोड्नु भएको छ, करिब करिब 3 महिना भयो। र म तल पनि छु, यहाँ पनि छु। अघि बिहान ग्रिन टीमा थिएँ।
अब अहिले यहाँ गोर्खा चौतारीमा हाम्रो सरहरूले मलाई अब एउटा ऱ्याप जस्तो बनाउनु भएको छ, त्यसको लागि thank you very much sir.
एकदम हजुर।
अनि यो जुन गोर्खा चौतारीको यता माथिल्लोपट्टि अब यो हट बनिँदैछ, त्यो हटको कम्प्लिट माथिल्लो भाग चाहिँ सरहरूले हाम्रो 80 साल पहिलो फेजको लागि चाहिँ जिम्मा दिनुभएको थियो। त्यो चाहिँ करिब करिब अब समय अब 2 दिन मात्रै बाँकी छ। म सम्पूर्ण मेरो नम्बरीहरू फर्स्ट इन्टेकको 80 सालको पहिलो फेजको नम्बरीहरूलाई म के अनुरोध गर्दैछु भने अब यो म्याच चाहिँ करिब 2 दिन मात्रै छ। अब तपाईँहरूले पछि नाम छुट्यो नभन्नु होला, किनभने हामीले विभिन्न सञ्चारबाट हामीले चाहिँ भनिरहेका छौँ, जानकारी दिइरहेका छौँ भाइहरूबाट, फेसबुकबाट, युट्युबबाट। अनि विशेष गरी धन्यवाद हाम्रो मिडिया कर्मीज्यूहरूलाई, तपाईँहरूले गर्दाखेरि सारा संसारको हामी नेपाली है दाजुभाइ दिदीबहिनी जोड्नु पाएछौँ र हामीले हर्क साम्पाङजीको जुन श्रमदानको अभियानलाई हामीले सक्दो सहयोग गर्नु पाएछौँ। त्यसले गर्दाखेरि मेरो नम्बरीहरूमा चाहिँ बिन्ती छ, तपाईँहरूले पछि चाहिँ गुनासो नगर्नु होला। 2 दिन बाँकी छ अझै पनि, 2 दिनभित्र चाहिँ तपाईँहरूले सक्दो जुन एमाउन्ट तोकेको छ 10,000, त्यो चाहिँ नेपालमा बस्नेले पनि दिनुहोला। जुन सम्बन्धित निकायको हाम्रो नम्बरी कोषाध्यक्ष जय लिम्बूको यहाँ स्ट्यान्डर्ड चार्टरको छ नेपालको, उताको पनि छ बेलायतको पनि, तपाईँहरूले त्यसमा चाहिँ लगाइदिनु होला। तपाईँहरूको आफ्नो नाम, नम्बर, युनिट सबै डिटेलहरू, एड्रेसहरू दिनुहोला। त्यो पछि तपाईँहरूको यहाँ चाहिँ शिलालेखमा चाहिँ तपाईँहरूको इतिहास नाम रहनेछ। पछि छुटेछ नभन्नु होला, किनभने म पनि यहाँको जिम्मेवारी हाम्रो सरहरूले दिनुभएको छ। एउटा अभियानकर्ता छु, अर्को किरण नम्बरी हुनुहुन्छ, उहाँ अलिकति अस्वास्थ्यको कारणले आउनु भएन। र उता युकेमा चाहिँ हाम्रै नम्बरीको कोषाध्यक्ष हुनुहुन्छ जय लिम्बू 3742, उहाँले दिनरात खटिनु भएको छ। उहाँको नमिरल एकदम तयार भइसकेको छ। अब यो 2 दिनभित्र चाहिँ उहाँले चाहिँ सबै डिटेलहरू नामसहित प्रिन्ट गरेर यहाँ पठाउनुहुन्छ, त्यो जुन आर्थिक सहित। त्यसले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, 2 दिन मात्र बाँकी छ, नाम नछुटोस्, यही नै छ मेरो भन्नु। धन्यवाद, नमस्कार।
तपाईँको यस्तो छ, यो जुन अहिले यो खासमा चाहिँ पुरानो ट्याङ्की हो कि, पुरानो ट्याङ्की तर युजमा नभएको होइन। अनि यो चाहिँ तपाईँको 60 फुट बाई 20 फुटको हो, तिनवटा कोठा छ कि यसमा। अनि पल्लो छेउको कोठा चाहिँ हामीले पुरिसकेको छौँ। अनि दुईवटा कोठा चाहिँ सफा गरेर अनि यसलाई ढलान गरेको हामीले ढलान गरेर अब यसलाई चाहिँ हामी भित्रपट्टि कोठालाई चाहिँ फोटो म्युजियम बनाउँदैछौँ। यसमा चाहिँ हाम्रो ब्रिटिस इन्डिया र सिङ्गापुरको इतिहासको फोटोहरू राख्छौँ होइन तिनवटा भित्तामा। अनि एउटा भित्तामा चाहिँ हाम्रो यो गोर्खा चौतारीको कथा राख्छौँ क्या, त्यहाँ कसरी सुरु भयो अनि फोटो कथाहरू हुन्छ प्रायः जसो तपाईँको होइन, फोटोहरू हुन्छ त्यो राख्छौँ। अनि यहाँ यो छेउकोमा चाहिँ तपाईँको कमान्ड पोस्ट छ। यो चाहिँ हाम्रो पहिला पहिला लडाइँतिर, एक्सर्साइजतिर अथवा कहाँ जाँदाखेरि सेन्ट्रलमा बसेर यो जङ्गलतिर अथवा चाहिँ एकदम रिमोट एरियातिर सेन्ट्रलमा आफै सेटअप गरेर बसेर कसरी गर्थ्यो अथवा लडाइँको बेलामा कसरी कन्ट्रोल गर्थ्यो भन्ने कुराहरू दर्शाउनको लागि चाहिँ यो कमान्ड पोस्टहरू बनाउँछौँ। यो चाहिँ तपाईँको विशेष गरी अगाडि सानो टेबल कुर्सी अनि रेडियो के के हुन्छ अब राख्नु मिल्ने हामीले त्यस्तो राखेर अनि म्यापहरू राखेर त्यसरी चाहिँ गर्छौँ त्यो चाहिँ। यो चाहिँ मान्छे हाम्रो भिजिटरहरूलाई चाहिँ यसो जानकारीको लागि के तपाईँको।
त्यो आर्मीहरू त्यो ड्युटी बसिरहे जस्तो पनि हुन्छ कि हुँदैन त्यसमा?
होइन, यहाँ चाहिँ तपाईँको सिर्फ त्यो आकृति र त्यो सामानहरूको डिस्प्ले जस्तो जस्तो हुन्छ, तर सामान त धेरै हुँदैन हामीसँग, त्यो तरिकाले गरेको।
हो,
तर मान्छेहरू त्यस्तोहरू स्ट्याचुहरू त केही राख्दैनौँ त्यो चाहिँ तपाईँको।
यो माथिबाट चाहिँ
माथि चाहिँ हाम्रो यो एउटा हट हो, यो चाहिँ तपाईँको यहाँ छाना लाग्छ। यो चाहिँ निसेन हट भन्छ यसको यो डिजाइनको नाम चाहिँ। यो चाहिँ कस्तो हट हो भने पहिला हाम्रो ब्रिटिस आर्मीमा हाम्रो सिपाहीहरू के अरे ब्यारेकमा बस्दाखेरि पहिलाको ब्यारेकहरू यो डिजाइनको हुन्थ्यो तपाईँको। यो कर्भी उसको आर्च टाइपको छाना भएको। अनि यो चाहिँ निसेन भन्ने क्यानाडियन एउटा आर्मी इन्जिनियरको उसले चाहिँ डिजाइन गरेको हट हो। अनि त्यही हटलाई चाहिँ अहिले ब्रिटिस अब इन्डियातिर पनि होला सायद, अनि सिङ्गापुरतिर पनि होला, थाहा भएन होइन, हङकङतिर थियो पहिला। अनि त्यसरी चाहिँ तपाईँको उ गरेर चाहिँ यो हट चाहिँ त्यसरी गरेको। अनि यो हट चाहिँ अहिले जुन हाम्रो दाताहरू हुनुहुन्छ नि 1/80 इन्टेक, उहाँहरूको नाममा उहाँहरूले नै डोनेट गरेर चाहिँ बन्दैछ बन्नु चाहिँ, तर हटको चाहिँ त्यो ऊ चाहिँ कथा चाहिँ त्यस्तो हो।
अनि त्यो भित्र चाहिँ के हुन्छ त्यो हटभित्र चाहिँ अब?
यसको
हटभित्र यो सिर्फ मान्छेलाई यसो बस्ने चौतारी जस्तो होइन, बस्ने ठाउँ यताउता कहिलेकाहीँ सानो भेटघाट जमघट एक्टिभिटीहरूको लागि रेस्टको लागि त्यसको लागि ठाउँ हुन्छ तपाईँको यो चाहिँ त्यस्तो हो।
ए
अनि यहाँ यो पुलको
यो पुल चाहिँ हामीले माथि जानको लागि यहाँ एउटा वर्षामा खोल्सी आइरहने भएकोले माथि जानलाई अप्ठ्यारो हुन्छ भने एउटा सानो पुल बनाउने सुरुमा उ भएको थियो, कुरा भएको थियो। अनि पछि हुँदै जाँदाखेरि चाहिँ अब हामीले चाहिँ एउटा अलिकति यो गोर्खा पार्क भएकोले अलिकति सिग्निफिकेन्ट, अलिकति नाम हुने, अलिकति हाम्रो कथासँग मिल्ने के छ त भन्दा चाहिँ अनि सिताङ ब्रिजको कुरा निस्क्यो कि। सिताङ ब्रिज भनेको ठुलो ब्रिज हो, तर यहाँ त सानो हुन्छ अब, अनि तर पनि रेप्लिका चाहिँ बनाउन सकिने भयो भनेर यसको डिजाइन अलरेडी गरिसकेको छौँ। अनि यो सिताङ ब्रिज चाहिँ अब हाम्रो पुर्खाहरूले पहिला बर्माको क्याम्पेनमा होइन, फर्स्ट वर्ल्डको बर्माको क्याम्पेनमा चाहिँ जुन एउटा दुःखद घटनाहरू देखेर लडाइँ घटनाहरू छ नि, त्यो घटनाकोलाई चाहिँ सम्झिँदै र त्यस सम्झनामा चाहिँ बनाइँदैछ। यसमा हामी पुल बनाउँदाखेरि चाहिँ पुल चाहिँ सिताङ ब्रिज जस्तै देख्ने बनाउँदैछौँ, तर यसमा चाहिँ मान्छे हिँड्ने हुन्छ। अनि यसको यहाँ छेउपट्टि चाहिँ हामी त्यो पुलको इतिहास चाहिँ लेख्छौँ र डोनर्सहरूको डिटेल पनि लेख्छौँ यहाँ चाहिँ तपाईँको। अनि यो पुल हुँदै गएर चाहिँ माथि हाम्रो भ्यू पोइन्ट जाने बाटो हो कि तपाईँको, त्यसको लागि चाहिँ एउटा यो हो।